काठमाडौंका व्यस्त सडकमा हुने सवारी जाम कम गर्न सरकारले उपत्यकाका विभिन्न चोकमा फ्लाइओभर अर्थात् अण्डरपास निर्माण प्रक्रिया अघि बढाएको छ। यसले उपत्यकामा हुने सवारी जामको समस्या कम गर्ने अपेक्षा गरिएको छ। व्यवस्थित सहरीकरण तथा ट्राफिक व्यवस्थापन गर्न 3 स्थानमा फ्लाइओभर बन्न लागेको छ। चक्रपथको कोटेश्वर कलङ्की खण्डको एकान्त कुना, ग्वार्को तथा साधो बाटो र चापागाउँ चोकलाई जोडेर फ्लाइओभर निर्माण गर्न आवश्यक प्रक्रिया अघि बढाइएको बताइएको छ। सरकारको लगानीमा पहिलो पटक ग्वार्को चोकमा फ्लाइओभर निर्माणको लागि ठेक्का प्रक्रिया अघि बढेको छ।
हामीले यो ग्वार्को फ्लाइओभरको लागि एपिसी मोडालिटीमा ठेका आह्वान गरेका थियौँ र त्यसको ठेका चाहिँ बिड परिसकेको छ। लगभग 9वटा कन्ट्र्याक्टरले बिड गर्नुभएको छ। हामीहरूले मूल्याङ्कन प्रक्रियामा छौँ र मलाई लाग्छ यो अब 2 हप्तामा हामी त्यसलाई मूल्याङ्कन टुङ्गाएर अघि बढ्छौँ। यो चाहिँ तपाईँको एपिसी मोडालिटी भएकोले हामी चाहिँ टाइम चाहिँ कम राखेका छौँ। 2 वर्षमा सम्पन्न गर्नुपर्छ निर्माण व्यवसायले। त्योमा 4 महिनामा डिजाइन चाहिँ सब्मिट गर्छ उसले, त्यसपछि अर्को बाँकी चाहिँ 20 महिनामा सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्नुपर्छ र त्यसपछि चाहिँ उसले 5 वर्षसम्म यसको चाहिँ मर्मत सम्भार चाहिँ उसले गर्नुपर्छ कन्ट्र्याक्टरले।
कति लगानी लाग्दैछ यसको चाहिँ?
यसको अब हाम्रो अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको त 34 करोड, 34.5 करोडको हो। तर अब हामीले अब इस्टिमेट र भनौँ बिड प्रस्ताव त अब त्यो बिडरले कति बिड गर्नुभएको छ त्यो अनुसार फरक पर्ला। तर अहिले बजेट सुनिश्चित हामीले 34 करोड, 34.5 करोडको छ।
फ्लाइओभरको जम्मा लम्बाइ झन्डै 500 मिटर र उचाइ 6 मिटर हुने सडक विभागले जनाएको छ। सडक विभागले चक्रपथका चोक चोकमा फ्लाइओभर वा अण्डरपास निर्माण गरेर कुनै पनि ठाउँमा सवारी साधन नरोकिने अवधारणा बनाएको छ। विमानस्थल झरेर कलङ्की पुग्दा कतै पनि नरोकिने गरी जाम सक्ने दीर्घकालीन योजना रहेको सडक विभागले जनाएको छ। अण्डरपास निर्माण हुने कुरासँगै सवारी चालकहरू जामबाट मुक्त हुन सक्ने भन्दै खुसी भएका छन्।
समस्या त अब यस्तै छ नि, अब ऊ छ नि त, अब के अरे सवारी चाप बढी छ होइन, अब हाइब्रिड छैन, अब गाडी पार गर्नलाई गाह्रो छ, मान्छे आवतजावत गर्नलाई गाह्रो छ होइन, त्यही समस्या छ नि। अब बन्यो भने राम्रो, अब फेरि घरले अलिकति अप्ठ्यारो पर्ला, यहाँ त खोइ यसो हेर्दाखेरि हाइब्रिज बनाउनलाई अलिकति ठाउँ नपुग्ला कि भन्ने जस्तो देखिन्छ। हुन त मेरो यहाँ अब आउने जाने त मेरो त केही पनि होइन, तैपनि सुविधाजनक सबैलाई भइदिए राम्रो।
अहिले धेरै समस्या, धेरै जाम हुन्छ। अब यो जाममा चाहिँ लगभग लगभग भनौँ न 10, 15, 20 मिनट जस्तै जाममा बस्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब कलङ्की जस्तो अन्डरग्राउन्ड बनेदेखि राम्रो हुन्थ्यो भन्ने लागिरहेछ हामीलाई।
समस्या बाटोलाई एकदम गाडीको एकदमै समस्या हो, चाप हुन्छ यहाँ, पालो पाउनै गाह्रो हुन्छ, एकदमै प्याकै हुन्छ। यता पनि त्यत्तिकै छ आउने जाने उसमा। सुन्ने अनुसारमा राम्रै हो, मैले पनि सुनेको थिएँ अस्ति एउटा टिभीमा अस्ति सुनेको थिएँ, राम्रै लाग्यो त्यो भनेको।
परामर्शदाताबाट पहिलो चरणको अध्ययन भएपछि यसलाई आधार मानेर ग्वार्कोमा फ्लाइओभर निर्माण प्रक्रिया अघि बढाइएको हो। उपत्यकामा फ्लाइओभर निर्माणका लागि अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 34 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। दर्शकबिन, यति बेला हामी ग्वार्को चोकमा रहेका छौँ। नेपाल सरकारले आफ्नै लगानीमा यस ठाउँमा अण्डरपास निर्माण गर्दैछ। यसले यस क्षेत्रमा ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट, ललितपुर।